हाम्रा समादरणीय दर्शकहरूलाई हामी सुस्वागतम गर्दछौँ अध्याय एकाइ-८ को शब्दार्थ शिक्षणको यो विषयमा। अब हामी शब्दार्थ शिक्षणका गतिविधिमा रहेर केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। केशव प्रसाद पोखरेल र उमेश काफ्लेद्वारा रचित यो ग्रन्थ, यो पुस्तकबाट नेपाली भाषा शिक्षण अन्तर्गत शब्दार्थ शिक्षण, शब्दार्थ शिक्षणको परिचय, माध्यमिक तहमा शब्दार्थ शिक्षणको महत्त्व, शब्दार्थ शिक्षणका तरिकाहरू, शब्द र अर्थगत सम्बन्धहरू, शब्दार्थ शिक्षणका लागि शब्दकोशको उपयोग भन्ने विषयवस्तुहरू यहाँहरू समक्ष अबको क्रममा रहनेछ। सबैभन्दा पहिला रहेको छ शब्दार्थ शिक्षणको परिचय। शब्दको अर्थ प्राप्तिसँग सम्बन्धित शिक्षणलाई शब्दार्थ शिक्षण भनिन्छ। शब्द अर्थयुक्त स्वतन्त्र भाषिक एकाइ हो। शब्दका आधारमा नै भाषिक अभिव्यक्तिको सबैभन्दा माथिल्लो एकाइ सङ्कथनसम्मको निर्माण हुने भएकाले यसको भूमिका महत्त्वपूर्ण रहन्छ। शब्दलाई व्याकरणात्मक ढाँचामा ढालेर प्रयोगमा ल्याएपछि पदको संज्ञा दिइन्छ। भाषिक एकाइको सोपानक्रम हेर्दा शब्द पदहरूबाट पदावली, पदावलीहरूबाट वाक्यांश, उपवाक्य, वाक्यांश उपवाक्यबाट वाक्य, वाक्यबाट अनुच्छेद, अनुच्छेदबाट परिच्छेद र परिच्छेदबाट सङ्कथनको निर्माण हुने भएकाले यसको भूमिकालाई बिर्सन सकिन्न। शब्दको अर्थ राम्रोसँग बोध भएमा मात्र भाषिक अभिव्यक्तिलाई सार्थक रूपमा बुझ्न सकिन्छ। शब्दका अभिधात्मक, लाक्षणिक र व्यङ्ग्यात्मक अर्थ हुन्छन्। वाक्यात्मक भूमिकामा पनि शब्दको अर्थमा भिन्नता रहन सक्छ। शब्दका कोषीय, व्याकरणिक र सन्दर्भपरक अर्थ हुन्छन्। शब्दार्थ शिक्षणमा शब्दका तहमा मात्र सीमित नरही पदावली वा वाक्यका तहमा रहने उखान टुक्का जस्ता वाक्पद्धतिको पनि सही अर्थबोधको प्रयास आवश्यक छ। शब्दार्थ शिक्षणको प्रयोजन विद्यार्थीलाई खास प्रकरण अनुसार बढीभन्दा बढी शब्दको छनौट गर्न सक्ने तुल्याउनु हो। भाषाका चारैवटै सिपको श्रीवृद्धिमा सहयोग पुर्याउने शब्दार्थ शिक्षण एकैचोटि नगरी विद्यार्थीको आवश्यकता र प्रयोग अनुरूप क्रमिक रूपमा गर्दै जानुपर्छ। माध्यमिक तहमा शब्दार्थ शिक्षणको महत्त्व लिखित वा मौखिक दुवै भाषामा अर्थ सम्प्रेषण नितान्त आवश्यक छ। अर्थ सम्प्रेषणको सबैभन्दा प्रभावकारी भूमिका शब्दमा रहन्छ। भाषा शिक्षणको अभिप्राय पनि भाषिक सिपहरूमा कुशलता ल्याउनु हो। भाषिक बोध र अभिव्यक्तिका सन्दर्भमा पनि शब्दार्थ शिक्षणको महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वमा दिनप्रतिदिन नयाँ नयाँ खोज र अनुसन्धानका कारण पनि नयाँ नयाँ शब्द आविष्कार भएका छन्। भाषा शिक्षणका सन्दर्भमा पनि नयाँ नयाँ शब्द प्रयोगमा आइरहने हुनाले तिनीहरूको अर्थबोध आवश्यक छ। एउटै शब्दले पनि संरचनात्मक प्रसङ्ग र ढाँचा अनुरूप फरक अर्थ र अभिप्राय बोकेका हुन्छन्। यस्ता कुरालाई सतही रूपमा खुट्याउन लेख हुन्छ या छुट्याउन पनि शब्दार्थ शिक्षण आवश्यक छ। विद्यार्थीले जानेका शब्दको अर्थ प्रयोगमा ल्याउन र प्रसङ्ग अनुकूल प्रयोग गर्न शब्दार्थ शिक्षणको महत्त्वपूर्ण भूमिका रहन्छ। माध्यमिक तहमा शब्दार्थ शिक्षणको महत्त्वलाई निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। शब्द भण्डार वृद्धि गर्न, कठिन र नयाँ शब्दको अर्थ प्राप्त गर्न, अर्थपूर्ण भाषिक सम्प्रेषण गर्न, विविध प्रसङ्ग र परिवेश अनुकूल शब्दको अर्थ थाहा पाउन, बोध र अभिव्यक्तिमा दक्षता बढाउन, शब्दको प्रयोजनपरक भेद थाहा पाउन, एउटै शब्दको वाक्यमा प्रयोग हुँदा हुने पदवर्गको भिन्नता थाहा पाउन, शब्दको अभिधात्मक, लाक्षणिक र व्यङ्ग्यार्थ बोध गर्न, वैकल्पिक शब्द प्रयोगको क्षमतामा वृद्धि गर्न, पर्यायवाची, अनेकार्थी, विपरीतार्थी तथा श्रुतिसम भिन्नार्थक शब्दको प्रयोग क्षमता बढाउन, उखान टुक्कालाई सन्दर्भ अनुकूल वाक्यमा प्रयोग गर्न, शब्दको बनोट प्रक्रियाबारे अवगत हुन, साहित्यिक अभिव्यक्ति र आस्वादनमा कुशलता ल्याउन, भाषिक त्रुटिको निराकरण गरी स्तरीयता कायम गर्न, व्यक्तित्व विकास गर्न, पारिभाषिक तथा प्राविधिक शब्दबारे परिचित भई उपयुक्त प्रयोग गर्न, विविध भाषिक पृष्ठभूमि भएका विद्यार्थीलाई मानक भाषिक व्यवहारमा परिचित बनाउन, भाषा शिक्षणका सम्पूर्ण कार्यकलापलाई प्रभावकारी बनाउन, भाषाका सक्रिय र निष्क्रिय शब्दलाई यथोचित प्रयोग गर्न। शब्दार्थ शिक्षणका तरिकाहरू। बोध र अभिव्यक्ति क्षमतामा कुशलता ल्याउन शब्दार्थ शिक्षणको महत्त्वपूर्ण भूमिका रहन्छ। शब्दार्थ शिक्षण गर्दा एउटै शब्दका लागि पनि विभिन्न तरिकाहरू अपनाउन सकिन्छ। यो शब्दको प्रकृति र विद्यार्थीको क्षमतामा निर्भर रहन्छ। शब्दार्थ शिक्षण गर्नु पूर्व विद्यार्थीका लागि कठिन भएका शब्दहरू छान्न लगाउनुपर्छ। यस्तो पहिचानका लागि मौन वाचन वा सस्वर वाचन कुनै एक गराउन सकिन्छ। शब्दार्थ शिक्षणका लागि निम्नलिखित तरिका अँगाल्न सकिन्छ। पर्यायवाची शब्द दिने। पर्यायवाची शब्द दिने। शब्दार्थ शिक्षणका क्रममा विद्यार्थीका अनुभवमा रहेका समान अर्थ दिने शब्दहरूको उपयोग गर्न सकिन्छ। शिक्षकले पर्यायवाची शब्द दिँदा विद्यार्थीले नसुनेका वा नजानेका भन्दा उनीहरूका व्यवहारमा प्रयुक्त शब्दलाई विशेष प्राथमिकता दिनुपर्छ। वास्तवमा कतिपय शब्दको ठ्याक्कै मिल्दो पर्यायवाची शब्द पाउन गाह्रो हुने र पाइहाले पनि प्रकरणगत रूपमा अर्थ नमिल्न सक्छ। चन्द्रमा, जुन, शशि, इन्दु, सोम, चन्द्र पर्यायवाची शब्द भएकाले यी मध्ये कुनै एक शब्दको शिक्षण गर्दा विद्यार्थीको पूर्वानुभवमा रहेका शब्द दिएर अर्थबोध गराउन सकिन्छ। द्विभाषिक वा दोस्रो भाषा शिक्षणका सन्दर्भमा पहिलो भाषाका शब्दहरूलाई पनि पर्यायवाची शब्दका रूपमा उपयोग गर्न सकिन्छ। शब्दको अर्थ दिने। शिक्षणीय सन्दर्भमा विद्यार्थीका लागि कठिन भएका शब्दको अर्थ वा आशय बताएर शब्दार्थ शिक्षण गर्न सकिन्छ। शब्दको अर्थ बताउँदा शब्दार्थ शिक्षणमा प्रयोग गरिएको शब्दभन्दा जटिल नहुने र शब्दवर्गमा पनि भिन्नता नहुने गरी विद्यार्थीले बुझ्ने शब्दको प्रयोग गर्नुपर्छ। कठिन शब्दको अर्थलाई सरलीकृत रूपमा प्रस्तुत गर्नुपर्छ। जस्तै रोचकता, चाख पैदा गराउने काम, रुचि जगाउने प्रक्रिया, आँकुरो हाँगा, पलाएको टुसो, पिपिरो, चिउरो, चिउलो, अङ्कुर, आँकुरो भन्दा रहेछ। पारिभाषिक परिभाषा दिने। खास विषय क्षेत्रसँग सम्बन्धित परिभाषा वा प्राविधिक शब्द। प्राविधिक शब्दको अर्थ परिभाषाका
Yo guys, welcome back to a brand new video of Blox Fruit.
Sorry, माफ गर्नुहोला। परिभाषा दिने। खास विषय क्षेत्रसँग सम्बन्धित परिभाषा वा प्राविधिक शब्दको अर्थ परिभाषाका माध्यमबाट दिन सकिन्छ। यस्ता शब्दको अर्थ कोषीय वा व्युत्पत्तिगत आधारमा मात्र दिन सकिँदैन। शब्दको परिभाषा दिँदा प्रयोजनपरक विषय क्षेत्र स्थितिलाई विशेष ख्याल गर्नुपर्छ। अध्यादेश, कुपोषण, दर्शन, भूपरिवेष्टित, रस, पाठ्यक्रम आदि शब्दको अर्थ परिभाषाका माध्यमबाट स्पष्ट पार्न सकिन्छ। जस्तै पाठ्यक्रम पढाउनका निम्ति तोकिएको विषय वा त्यसको पूर्वापर क्रम। विपरीतार्थी शब्द दिने। शब्दहरूको उल्टो अर्थ दिने स्थिति नै विपरीतार्थी हो। सबै शब्दहरूको विपरीत अर्थ दिएर शिक्षण गर्न सक्ने स्थिति नरहे पनि कतिपय शब्दको अर्थका लागि विपरीत शब्दको उपयोग गर्न सकिन्छ। विपरीतार्थी शब्द सीमित मात्रामा भेटिने हुनाले यस्तो तरिकालाई पनि कमै रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै सुख दुःख, टाढा नजिक, आस्तिक नास्तिक, उकालो ओह्रालो, अँध्यारो उज्यालो, रात दिन, ठुलो सानो। अनेकार्थी शब्द दिने। एउटै शब्दले दुई वा दुईभन्दा बढी अर्थ दिने सम्भावना रहन्छ। उच्चारण र लेखनमा समानता रहे पनि विषय र प्रसङ्ग अनुसारको प्रयोगले फरक अर्थ उद्भासित गर्ने शब्द अनेकार्थी हुन्। यस्ता शब्दको शिक्षण गर्दा शिक्षकले भिन्न अर्थ मात्र नबताई वाक्यात्मक ढाँचामा प्रयोग गरेर देखाइदिनुपर्छ। जस्तै हार भनेको माला, बहिनीले लगाएको सुनको हार कस्तो छ? हार पराजय। नेपाली खेलाडीले फुटबल खेल्दा बङ्गलादेशसँग पनि नराम्रोसँग हार खानुपर्‍यो। हार लहर पङ्क्ति। विद्यार्थीहरू खेल मैदानमा हार लगाएर बसेका छन्। समावेशी शब्द दिने। शब्दार्थ शिक्षणका सन्दर्भमा कतिपय शब्दको अर्थ सिकाउन त्यस शब्दसँग समावेश कुनै अन्य शब्द दिई अर्थबोध गराउन सकिन्छ। यस्ता शब्दले धेरै किसिमका शब्दका अर्थलाई आफूमा समावेश गर्न सक्छन्। रुख, आँप, पिपल, साल, बर हैन, कदम अनि नदी, मेची, कोशी, कर्णाली, नाइल। चित्र, वस्तु वा प्रतिमूर्तिको उपयोग गर्ने। शब्दार्थ शिक्षण गर्दा विद्यार्थीको अनुभव र धारणाभन्दा बाहिरका वस्तु, चित्र वा प्रतिमूर्ति प्रयोग गरी अर्थको बोध गराउने तरिकालाई वस्तु प्रत्यक्षीकरण भनिन्छ। यस तरिकाबाट शिक्षण गर्दा शब्द प्रयोग सम्बन्धी दृश्यात्मक सन्दर्भ प्राप्त हुने भएकाले सिकाइ रुचिपूर्ण हुनका साथै जानेको अर्थ चिरस्थायी हुन्छ। हात्ती, घोडा, बाघ, गोही जस्ता शब्दको शिक्षण गर्दा यस तरिकालाई उपयोग गर्न सकिन्छ। अभिनय वा हावभाव प्रदर्शन गर्ने। कतिपय अमूर्त शब्द र अनुकरणात्मक शब्दको सार्थक किसिमले अर्थबोध गराउन अभिनय वा हावभाव प्रदर्शनको तरिकालाई उपयोगमा ल्याउन सकिन्छ। यसमा कठिन शब्दमा निहित कार्य, भाव वा अवस्थाको अनुकरण वा हावभाव प्रदर्शन गरेर देखाइन्छ। थचक्क, फतक्क, भुसुक्क, अनुसरण, हुर्याउनु, परिक्रमा जस्ता शब्दको शिक्षण यस तरिकाबाट गर्न सकिन्छ। शब्दको व्युत्पत्ति प्रक्रिया देखाउने। शब्द मूल, अव्युत्पन्न र व्युत्पन्न गरी दुई किसिमका हुन्छन्। उपसर्ग, प्रत्यय, समास, द्वित्व, कर्तन, सङ्क्षेप, मिश्रण आदि प्रक्रियाबाट बनेका शब्दको अर्थबोध गराउँदा यस तरिकालाई उपयोगमा ल्याउन सकिन्छ। शब्दको निर्माण प्रक्रिया देखाई अर्थको शिक्षण गर्न सकिन्छ। विद्यार्थीको स्तर र पूर्वभाषिक क्षमतालाई ख्याल गरी यस तरिकालाई उपयोगमा ल्याउन सक्दा सिकाइ राम्रो हुन्छ। कुख्यात, अवमूल्यन, भौगोलिक, धार्मिक, खेलाडी, सात घुम्ती, आलोपालो, फ्रिज जस्ता शब्दलाई व्युत्पत्ति देखाएर शिक्षण गर्न सकिन्छ। प्रयोग सन्दर्भको व्याख्या गर्ने। शब्दको अर्थ अभिधा वा कोषीय रूपमा मात्र प्राप्त गर्न सकिँदैन। सन्दर्भ वा प्रसङ्ग अनुकूल शब्दको लाक्षणिक र व्यञ्जनात्मक अर्थको पनि बोध गराउँछ। यस्ता शब्दको अर्थ प्रयोग सन्दर्भबाट स्पष्ट हुन्छ। उखान टुक्काको सन्दर्भपरक अर्थ शिक्षण गर्दा यस तरिकालाई उपयोगमा ल्याउन सकिन्छ। इन्द्रको अगाडि स्वर्गको बयान, मेरो गोरुको बाह्रै टक्का आदि उखानलाई प्रसङ्ग वा पदावलीका तहमा गई अर्थबोध गराउन सकिन्छ। शब्द प्रयोगको अभ्यास गराउने। शब्दार्थ शिक्षणको मूल प्रयोजन शब्दको विविध प्रकृतिका अर्थहरू बोध गरी सार्थक रूपमा शब्दलाई उपयोगमा ल्याउनु हो। शब्दले दिने अर्थ वाक्यात्मक ढाँचामा प्रस्तुत भएपछि मात्र निश्चित हुन्छ। विद्यार्थीले प्रसङ्ग अनुकूल सान्दर्भिक अर्थ निष्पन्न गर्ने गरी शब्दको प्रयोग गर्न सक्नुपर्छ। यस सम्बन्धी अभ्यास गराउँदा सर्वप्रथम कठिन शब्दको छनौट गर्नुपर्छ र त्यसपछि शब्दको प्रयोगमा अभ्यास गराउनुपर्छ। शब्दको अर्थ बोध र वाक्यमा प्रयोग सँगसँगै गर्दै गरेमा शब्दार्थ शिक्षण प्रभावकारी हुने देखिन्छ। शब्द र अर्थगत सम्बन्धहरू। कुनै पनि भाषाका शब्द र अर्थलाई सङ्घटनात्मक विश्लेषणका आधारमा विश्लेषित गर्न सकिन्छ। यसरी विश्लेषण गर्दा विश्लेष्य शब्दको अन्य शब्दसँग रहेको आर्थी सम्बन्धलाई प्रमुख आधार बनाइएको हुन्छ। भाषाका अर्थगत सम्बन्धहरू अनेक भए पनि यहाँ शब्दका बीचको पर्यायता, अनेकार्थकता, समावेशात्मकता र असमावेशात्मकताका बारेमा चर्चा गरिन्छ। समानार्थकता।
के के को बारेमा चर्चा गरिन्छ अरे भन्दाखेरि यहाँ शब्दका बीचको पर्यायता, अनेकार्थकता, पर्यायता, अनेकार्थकता, समावेशात्मकता, असमावेशात्मकता, पर्यायता, अनेकार्थकता, समावेशात्मकता, असमावेशात्मकता, समानार्थकता, समानार्थकता, यसको विषयमा छलफल गऱ्यौँ। समानार्थकता एउटै वा उही अर्थ दिने शब्द समूहलाई समानार्थकता वा पर्यायता भनिन्छ। बुबा, पिता, जनक, बाउ, ड्याडी, बाबा, फादर जस्ता शब्दहरू पर्यायताका उदाहरण हुन्। यस्तै हातका पर्यायवाची शब्द कर र पाणी दुवै हुन्। समानार्थी शब्द आंशिक र पूर्ण गरी दुई किसिमका हुन्छन्। शब्दकोशमा समान अर्थ दिने उही शब्दलाई समानार्थक भनिन्छ, तर व्यवहारमा ठ्याक्कै मिल्ने पर्यायवाची शब्द पाउन गाह्रो पर्छ। जुनसुकै पर्यायवाची शब्दको अर्थमा पनि आंशिक भिन्नता रहेको पाइन्छ। दाहिने हात दुख्यो र दाहिने पाणी दुख्यो जस्ता वाक्यलाई उदाहरणका रूपमा लिँदा अघिल्लो वाक्यका तुलनामा पछिल्लो वाक्य त्यति व्यावहारिक देखिन्न। त्यसैले हात र पाणी अर्थतात्विक दृष्टिले पर्यायवाची रहे पनि व्यावहारिक दृष्टिले आंशिक मात्र देखिन्छन्। समानार्थी वा पर्यायवाची शब्दका भाषिकागत, सन्दर्भगत, स्रोतगत र शैलीगत गरी चार भेद छन्। भाषिकागत। बेलौती र अम्बा नेपालीका क्षेत्रीय र जानु र सवारी हुनु सामाजिक विभेद हुन्। यी जोडी शब्दसमूहको अर्थ एउटै हो। भौगोलिक र सामाजिक भेदले गर्दा यी जोडी शब्द नेपाली भाषाका पर्यायवाची शब्द हुन्। सन्दर्भगत। धेरै शब्दको प्रयोगबाट एउटै अर्थ निस्कन्छ भने त्यसलाई सन्दर्भगत समानार्थकता भनिन्छ। उदाहरणका लागि चुरोट, बिडी, सुर्ती, तमाखु, खैनी, पान जस्ता वस्तुलाई लिन सकिन्छ। यी स्वास्थ्यका लागि हानिकारक वस्तु हुन्। यिनले खास किसिमको सुर्तीजन्य वस्तुलाई सङ्केत गरेकाले यिनलाई सन्दर्भगत समानार्थी शब्द भनिन्छ। स्रोतगत। भाषिक स्रोतका शब्दबाट एउटै अर्थ प्रकट हुने शब्दलाई भाषागत समानार्थकता भनिन्छ। कुकुर नेपाली, कुत्ता हिन्दी, स्वान संस्कृत, डग अङ्ग्रेजी उही पशुलाई जनाउने पर्यायवाची शब्द हुन् र कोष्ठभित्रका सङ्केतले भाषागत स्रोतलाई जनाएका छन्। शैलीगत। दुई वा सोभन्दा बढी समानार्थी शब्दको प्रयोग भिन्न भिन्न शैलीका सन्दर्भमा हुन्छ भने त्यसलाई शैलीगत समानार्थकता भनिन्छ। साथै पाखे र असभ्य शब्दलाई उदाहरणका रूपमा लिन सकिन्छ। यी दुई शब्द समानार्थी हुन्। असभ्यको अभिव्यक्ति औपचारिक र पाखेको अभिव्यक्ति अनौपचारिक सन्दर्भमा गरिन्छ। त्यसैले यी दुई शब्द शैलीगत समानार्थी हुन्। यसरी नै खुसी र प्रसन्नता, इजाजत र आज्ञा, कठोर र कडालाई पनि लिन सकिन्छ। अनेकार्थकता। यो समानार्थकतामा चाहिँ हामीले भाषिकागत, सन्दर्भगत, स्रोतगत, शैलीगत भनेर चारवटा पढ्नुपर्छ है। समानार्थकतामा भाषिकागत, सन्दर्भगत, स्रोतगत, शैलीगत। भाष स्रोसै, भाष स्रोसै, भाष स्रोसै। भा भनेको भाषिकागत, स्रो भनेको भाष भनेको सन्दर्भगत, भाषा सो भनेको स्रोतगत, अनि फेरि सही भनेको शैलीगत। अब अनेकार्थकता। एउटा शब्दले एकभन्दा धेरै अर्थसँग सम्बन्ध।
एउटा शब्दले एकभन्दा धेरै अर्थसँग सम्बन्ध राख्छ भने त्यसलाई अनेकार्थकता भनिन्छ। कर शब्दका ढिपी, तिरो, हात जस्ता अर्थ छन् भने पत्र शब्दका पनि चिठी, पात, कागजका पन्ना, तह आदि अर्थ छन्। अनेकार्थकता शब्दशक्तिका विभिन्न तहमा पनि देख्न सकिन्छ। यो कस्तो गोरु रहेछ भन्ने वाक्यमा प्रयुक्त गोरु शब्दको बुद्धिहीन, मूर्ख, ग्वाँचे जस्ता अनेक अर्थ निस्कन्छन्। अनेकार्थकता वा बहिरर्थकताका पनि समरूपता, समुच्चारिता र समलिप्यात्मकता गरी तीन भेद छन्। समरूपता, समुच्चारिता, समलिप्यात्मकता गरी तीनटा भेद छन् है। समरूपता, समुच्चारिता, समलिप्यात्मकता। समरूपता बनोट वा संरचना एउटै भए पनि बेग्ला बेग्लै अर्थ जनाउने शब्दलाई समरूपता भनिन्छ। शब्दकोशमा समरूपता जनाउने शब्दलाई छुट्टाछुट्टै प्रविष्टि दिएको हुन्छ। नेपाली बृहत् शब्दकोश 2040 मा गल शब्दको अर्थ गल 1, गल 2, गल 3 गरी तीनवटा प्रविष्टि छन् र यिनले क्रमशः गहिरो, गहिरी, खेत, दह्रो, डन्डी र घाँटी गरी तीनवटा बेग्ला बेग्लै अर्थ बुझाएका छन्। यसरी गलको संरचना उही भए पनि अर्थमा अनेकता भएकाले यस्तो रूपलाई समरूपता भनिन्छ। समुच्चारिता दुई वा दुईभन्दा बढी शब्दहरूको उच्चारणमा समानता र रूप वा संरचनामा भिन्नता हुनु समुच्चारिता हो। श्रुति समभिन्नार्थक प्रकृतिका शब्दहरू यस्तै हुन्छन्। शब्द अनि उच्चारण। माग माघ माघ सक्यो। बाज बाझ बाज। बद वध बद। याचना महिना याचना गाढ। यहाँ यसको यसरी यसरी रहेछ, यसरी बुझौँ है फेरि। यहाँ माग छ अनि माघ भन्छन्, एउटाको अर्थ याचना हुन्छ। अनि अर्को माघ छ, माघ भन्छन्, महिना भयो। अर्को बाज छ, बाज भन्छन्, बाज भनेको पन्छी रहेछ। बाझ छ, बाझ भनेको झगडा। बद भनेको बोल्ने, बध भनेको हत्या। गाड भनेको खोली, खोली, गाड भनेको खोली। गाढ भनेको बाक्लो, गाढ। बाघ भनेको जनावर, बाग भनेको बगैँचा। साझा भनेको ताजा, साझा। साझा भनेको सामूहिक। उपर्युक्त उदाहरणमा दिएका जोडी शब्दको वाचन, अर्थ र लेख्य रूप बेग्ला बेग्लै रहे पनि तिनीहरूको उच्चार्य रूपमा समानता छ। त्यसैले यी जोडी शब्द समुच्चारिता हुन्। समलिप्यात्मकता। कतिपय शब्द उच्चारणमा फरक भए पनि लेखाइ वा लिपिमा समानता छन् भने त्यस्ता शब्दलाई समलिप्यात्मकता भनिन्छ। नेपाली उच्चारणमा संयोजक तर खुट्टो नकाटिकनै बोलिन्छ भने दूधमाथि लागेको बाक्लो पदार्थ जनाउने संज्ञावाची तरको उच्चारण खुट्टो काटेरै गरिन्छ। लेखाइमा भने यी दुई तर संयोजक र संज्ञावाचीको खुट्टो काटिँदैन। समावेशात्मकता। एउटै पदमा अरू पद वा पदावलीको अर्थ समावेश हुन्छ भने त्यसलाई समावेशात्मकता भनिन्छ। गुलाफ फूल हो भन्ने वाक्यमा गुलाफ र फूलका बीचको आर्थी सम्बन्ध समावेशात्मकता हुन आउँछ। यसमा समावेशित र समाविष्ट गरी दुईवटा पद हुन्छन्। माथिको वाक्यमा फूल समावेशित शब्द हो भने गुलाफ समाविष्ट पद हो। समावेशित पदलाई मुख्य वा उच्च पद र समाविष्ट पदलाई सहपद वा निम्न पद भन्ने गरिन्छ। साथै बा र भाइ, दुध र घिउ, रातो र रङ्ग जस्ता पदमा बा, दुध र रङ समावेशित उच्च मुख्य पद र भाइ, घिउ, रातो समाविष्ट सह निम्न पद हुन्। यसरी नै वनस्पति र रुख, रुख र पिपल, पिपल र हाँगो जस्ता पदावलीमा क्रमशः हाँगोको मुख्य पद पिपल, पिपलको मुख्य पद रुख, रुखको मुख्य पद वनस्पति हुन आउँछ भने वनस्पतिको सहपद रुख, रुखको सहपद पिपल र पिपलको सहपद हाँगो ठहरिन्छ। यसलाई समावेशात्मकता भनिन्छ। असमावेशात्मकता: एउटा शब्दको अर्थभित्र अर्को शब्दको अर्थ समाविष्ट नहुनु असमावेशात्मकता हो। यो समावेशात्मकताको विपरीत प्रक्रिया हो। गुलाफ र फूलका बीचको आर्थी सम्बन्ध समावेशात्मक र गुलाफ र लालीगुराँसका बीचको सम्बन्ध असमावेशात्मक हो। यही गुलाफभित्र पुष्पत्व समाविष्ट नभई गुराँस समाविष्ट छ। गुलाफ र गुराँसका बीचमा अर्थतात्विक सम्बन्ध छैन, त्यसैले यी दुई पद समावेशात्मक हुन्। यस्ता पदहरू विपरीतार्थी प्रकृतिका हुन्छन्। यिनलाई मूलतः श्रेणीबद्ध, परिपूरक र विलोम गरी तीन किसिमले विभाजन गर्न सकिन्छ। श्रेणीबद्ध: पूर्णतः विपरीत प्रकृतिका नभई श्रेणीक्रम वा तुलनावाची सन्दर्भमा आउने शब्दलाई श्रेणीबद्ध विपरीतार्थकता भनिन्छ। सानो र ठूलो, बालक र वृद्ध, चिसो र तातो, दाजु र भाइ, अग्लो र होचो, हिउँभन्दा चिसो, फर्सीभन्दा डल्लो, कालोभन्दा कालो जस्ता पदावली यसका उदाहरण हुन्। परिपूरक: श्रेणीक्रममा नआई दुई विपरीत उल्टो ध्रुवमा आउने असमावेशार्थी शब्दलाई परिपूरक विपरीतार्थक भनिन्छ। फेरि सुन्ने है, फेरि परिपूरक भनेको चाहिँ श्रेणीक्रममा नआई दुई विपरीत उल्टो ध्रुवमा आउने असमावेशार्थी शब्दलाई परिपूरक विपरीतार्थक भनिन्छ। चोर र साधु, मूर्ख र विद्वान, सुत्नु र उठ्नु, भित्र र बाहिर जस्ता पदावली अन्तर्गत क्रमशः चोर, मूर्ख, सुत्नु, भित्र जस्ता शब्दले जुन अर्थ दिएका छन् त्यसका ठिक विपरीत साधु, विद्वान, उठ्नु, बाहिर जस्ता शब्दले अर्थ बताएका छन्। यसरी माथिका जोडी शब्दमध्ये एउटाले अर्काको उल्टो अर्थ प्रकट गरेकाले यी परिपूरक विपरीतार्थक हुन्। विरुद्धार्थक: श्रेणीक्रम र विपरीत ध्रुवमा नआएर पनि उल्टो अर्थ सङ्केत गर्ने शब्दलाई विरुद्धार्थक भनिन्छ। जस्तै उँधो र उँभोलाई लिन सक्छौँ। उँधो आफूभन्दा तलबाट उँभो हुन्छ भने उँभो आफूभन्दा तलबाट उँधो बन्न पुग्छ। जस्तै बाबु कसैको छोरो हो भने छोरो कसैको बाबु हो। यसरी एउटाको आधार उल्टाएर अर्कालाई हेर्ने प्रक्रियालाई नै विरुद्धार्थक हो। बडो अप्ठ्यारो थियो यहाँनिर, हैन। असमावेशात्मकताभित्र चाहिँ श्रेणीबद्ध, परिपूरक अनि विरुद्धार्थक भन्ने कुराहरू पर्दछ। शब्दार्थ शिक्षणका लागि शब्दकोशको उपयोग।